गएर धेरै झन् धेरै पातलो हुने, आँखाको दृष्टिमा समस्याहरू आउने। म आफै पनि एलर्जीको बिरामी हो। दुध जस्तो सेतो औषधि चाहिँ डक्टरको प्रेसक्रिप्सन बिना प्रयोग गर्नु हुँदैन। कोही कोही बिरामीहरू मेरोमा आउनुहुन्छ, "डाक्टर साहब, मेरो त आँखा यस्तो चिलायो, यस्तो चिलायो है, मैले त आँखा मिचेर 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 यहाँ अब त्यो नमिचेसम्म आनन्दै आउँदैन, म त यति लामो समयसम्म आँखा मिचिदिने गरेको छु, मलाई त साह्रै नै समस्या भयो, के गर्ने होला" भन्दै आउनुहुन्छ। आँखा चिलायो भन्दैमा चाहिँ कृपया आँखा मिच्ने नगर्नु होला, किनभने तपाईँको आँखाको परेलाको ढकनी तल झर्न सक्छ, तपाईँको आँखाको परेला वरपर झनै त्यो लाइन्सहरू आउने, रिङ्कलिङ हुने हुनसक्छ होइन, तपाईँको आँखाहरू कन्टिन्युसली सुन्निने भइराख्न सक्छ। साथसाथै त्यसले तपाईँको आँखाको जुन कालो नानी छ होइन, यो कालो नानीको मा प्रेसर गर्दाखेरि चाहिँ यो कालो नानीले चाहिँ आफ्नो बनोट बिग्रिन सक्छ र अगाडि अगाडि आउँदै गएर धेरै झन् धेरै पातलो हुने, आँखाको दृष्टिमा समस्याहरू आउने, त्यस्तो अनेक समस्याहरू हुनसक्छ। कहिलेकाहीँ फार्मेसीमा जाँदाखेरि तपाईँलाई दुध जस्तो सेतो औषधि दिन सक्नुहुन्छ कसै कसै फार्मासिस्टहरूले। उहाँहरूले तपाईँलाई त्यस्तो औषधि दिनुभयो भने चाहिँ तपाईँहरूले डक्टरको सल्लाह बिना र आँखाको प्रेसर ननापिकन त्यस्तो औषधिहरू प्रयोग नगर्ने। यो एकदमै फाइदा गर्ने औषधि हो, तर एकदमै मोनिटरिङ चाहिन्छ। अर्थात् डक्टरको सल्लाह बिना अथवा फलोअप बिना तपाईँले आफ्नै हिसाबले यो औषधि हालिराख्नुभयो भने यसले आँखामा अन्धोपन पनि गराउन सक्छ अन्ततोगत्वा। म आफै पनि एलर्जीको बिरामी हो, मलाई आँखामा पनि एलर्जी हुन्छ, नाकमा पनि एलर्जी हुन्छ र कहिलेकाहीँ मलाई दमको कारणले गर्दाखेरि श्वास प्रश्वासमा पनि समस्या हुने गर्दछ। तर त्यो भन्दैमा औषधिले काम गरेको छैन अथवा मलाई कहिले पनि बल्झिँदैन भन्ने चाहिँ होइन है, थाहा हुँदैन। त्यही भएर औषधि चाहिँ आफूसँग सधैँ राखिराख्ने र अप्ठ्यारो भएको बेलामा युज गर्दा हुन्छ।